नि।
सुकिसकेको छ है।
सुकिसक्यो, हालिदिनु। आज चाहिँ हामी बुङ्गुरको मासु बनाउन गइरहेको छौँ साथीहरू।
ल, कति कति?
पुग्छ, यसकै तेल निक्लिन्छ, धेरै चाहिँदैन। अँ, मजाले। हाम्रो चुलोमा बुङ्गुरको मासु पाक्दैछ। हाम्रो काकीको घरमा आज बुङ्गुरको मासु खानुपर्छ है साथीहरू। यो चाहिँ हाम्रो पुर्खौली कराई हो नि, फेरि कालो भयो भन्नु होला।
पाकेको छैन।
पाके होइन, हालेर राखिदिन्छु। मेथी पनि हाल्यो है साथीहरू। ल छोरो। घरमा धेरै गाह्रो छ यसरी आगो फुकेर, यस्तो चुलोमा आगो फुकेर मासु पकाउनु पर्छ। ल हेर्नुहोस्। मेथी चाहिँ पाक्दैछ साथीहरू, रातो रातो हुन लाग्यो हाम्रो। मेथी पाकेपछि अनि हामी मासु हेरिन्छौँ, प्याज चाहिँ पछि हाल्छौँ ल, भुटेपछि मस्त। छोडो छोडो, म हाल्छु, छोडो। यो चाहिँ यस्तै गरी पकाएर खानु होला घरमा, मिठो मानेर। धराने बुङ्गुरको मासु। यसलाई चाहिँ रातो बनाएर भुट्नुपर्छ साथीहरू। हुन्छ। सब कुरा हाल्नु पर्ला अब। फाइनली हाम्रो बुङ्गुरको मासु चाहिँ मस्त भुट्यो साथीहरू, रातो भयो।
किन?
नुन, मसला चाहिँ अदुवा लसुन है साथीहरू, खुर्सानी। हाल्नु।
है?
भयो।
ए, अब मोबाइल खेल्नु पाइहाल्छ नि। छोरो चिया गरिदिने आमाले आएकै दिने छोरोलाई।
झिदिनु पर्ला है अब है।
पाक्यो?
मासु पाक्यो।
ल।
त्यो नपाके ठ्याक्कै थाहा हुन्छ।
पाइसक्यो?
अँ, मजाले। नुन मसला ट्याक्क चाख्नु त्यो एउटा एक पिस।
अलिकति लसुन पनि हाल्नु है।
अँ।